काकीलाई चाहिँ जाने भाडा त हामीले निकालिदिए नि, हामीले त अस्ति बताइसकेको थियो हामीले गाडीमा जाँदाखेरि। अब आउने त आफ्नो लगाएर आएको थियो यहाँदेखि भाडा खानापिना सबै छ, पानीबाट लिएर ठक्कै एकजनाको भागमा 15,000 परेको छ।
15,000। ल आउँछ बुहारी।
गाइस एकछिन बोकिदेऊ त।
गाइस लु गाइस, यहाँ गाइस नातिनी बोक्ने गाइस, हामी चाहिँ जाँदैछु प्रोग्राम हेर्नु।
गाइस नातिनी
लु ऊ एउटा कहाँ गयो? अलिकति बुहारीहरू कति छ आमा गएको हे
पर्दैन। अनि सम्मेलन कस्तो के के छ, के के बिक्री गर्नु ल्याएको छ अरे, त्यही लिनु भनेर गएको। तपाईँहरू पनि आउनुहोस् है, घुम्ने हो, डुल्ने हो, नाच्ने हो आज।
जाने घुम्ने हो। म चाहिँ यस्तो लगाएको छु हो, मेरो बहिनीले चाहिँ लाएन नि त, अत्तालेर बिचरा दोकानमा पनि गर्नुहोस् कि घरमा गर्नुहोस् कि, त्यही भएर बिर्सिहाल्छु ल्याएको पनि।
म त झन् केही लाउने बानी छैन, कस्तो भएर जस्तो छ त्यस्तै हिँडेको।
के ऊ ऊ ऊ ऊ देखा।
गाडीमा त्यस्तो अब बाटो
हामी चाहिँ आइपुगे हो
सम्मेलनमा मान्छेहरू भिडभाड।
सम्मेलनमा। अब पुरा भिड छ, भर्खर भाषण हुँदै रहेछ।
हाई गाइस, तर कालो पनि देख्छ हाम्रो।
यस्तै हो आइफोनमा राम्रै देख्छ, भरे भरे राम्रै देख्छ। हामी चाहिँ यहाँ आइपुगेको छु दिउँसै आज चाहिँ डान्स गर्नुको लागि।
यसो दिउँसोको भ्यू हेर्नु आएको हजुर, कस्तो हुँदो रहेछ भनेर।
डान्स गर्नु होइन, डान्स गर्नु आएको हो। खान्छु नि,
आइज
बिग्रिनेको चान्स छ होइन। और त्यसको भित्रमा अहिले के हो, युवाहरूले लिन चालु गरेको। और यो नसा यस्तो चिज हो जो कि यो जालमा जो फस्छ त्यो जालबाट निक्लिन सक्दैन।
मेलामा
यो जुन चाहिँ सादा भन्छ नि, यो सादाको यसमा कोही एउटा माखा धरी जाँदैन रे, माखा होइन, त्यो माखा धरी जाँदैन या फेरि के भन्छ।
यस्तो सुन्दैन नि। यसरी जानु।
त्यो बनाउ न।
धेरै धेरै धन्यवाद छ, जोरदार ताली बजाइदिउँ। सुन्दर अवश्य नै यसपछि हामी एउटा सानीलाई हामी मञ्चमा निमन्त्रण गान्तुको हो।
खै आज भुङ्गुरको मासु
आज सुँगुरको मासु।
यस्तो मजाको सबै यस्तो गरौँ गरौँ रहेछ हो।
हाम्रो एउटा सोसियल मिडिया मार्फत वरिष्ठ पत्रकार महान व्यक्ति यहाँ उपस्थित हुनुहुन्छ अरे, उहाँलाई हामी सम्पर्क चाहन्छु।
सधैँभरिलाई हुन्छ यो चाहिँ हो।
सन्तोष छेत्री, उद्यापन समितिका उपसभापति।
ओख्री मजाको रहेछ अचार।
बसेर खानु न।
हजुर, अब जग्गै छैन नि त।
ए छ त ऊ पर ऊ बस्नु।
मजा बनाउनु भयो।
आजको भिडियो चाहिँ यहीँसम्म सक्यो पनि है।
सक्यो प्रोग्राम।
अब घर लागेको।
ऊ अगाडि घचे आउँदैछ।
देख रही हूँ। Bye bye. आमामा अँधेरो भइसक्यो। आमामा गाडी खै हाम्रो चाहिँ कता हो? यस्तो बाप्रे जाम भइसक्यो त। जिम्मा कताबाट निस्किनु भनेको? यो हो हाम्रो कमाइ, आफ्नो आफ्नो भागको एकजनाको नि।
एकजनाको मात्रै है त्यो।
यो मेहनतको फल।
यो चाहिँ काकीको जाने भाडा हामीले चाहिँ स्वतः निकालिदिएको।
हामीले
काकीलाई चाहिँ जाने भाडा त हामीले निकालिदिए नि, हामीले त अस्ति बताइसकेको थियो हामीले गाडीमा जाँदाखेरि।
साइडमा
अब आउने त आफ्नो लगाएर आएको थियो।
ठेटको
यहाँदेखि भाडा खानापिना सबै छ है, पानीबाट लिएर ठक्कै एकजनाको भागमा 15,000 परेको छ।
15,000
अनि चारजनामा त 60,000 भइहाल्यो।
15,000 कमाए।
अनि अहिले फेरि लोकल बनाएको छु सुप मजाले रातिको अब खानु काम गर्न।
मलाई अरे भयो बिचारा नगर त्यस्तो बिचारा।
पुरा जङ्गली पत्ताहरू लगाएर,
ढेँडो ओह्रालो न हिँड न बरु ढेँडो पकाएर खाऊँ। ढेँडो खानु मन लाग्यो मलाई त।
पुरा जङ्गली पत्ताहरू ल्याएर सुप बनाइदिएको,
लोकल
उसले पनि गोविन्दलाई पनि सुरैमा एक
सबै तिरिदियो त्यहाँ।
यो हो हाम्रो कमाइ, 2 दिनको कमाइ।
फुल खिलाएछ हामीले, सबै पैसा तिर्यो हामीले यहीँबाट कम्पनीबाटै खाने हामीले। लाएर आँखा पनि गाइस फुलेर टन्डै भइसकेको छ।
20-20 हुन्छ त्यसमा।
म त सुतेँ तर बिचरा मलाई त सुतायो।
एउटा फेरि काम गरेर
अनि अरू पनि थिएन क्या केटाहरू त्यहाँ सामान ओसाने।
2 दिनसम्म नसुत्दा कस्तो हुन्छ मान्छे,
लेकिन दिल खुस भएर कमायो हामीहरू नि।
कस्तो लाग्यो?
तर के भन्नु, चेहरा हेर्नु न यस्तो भइसक्यो, 2 दिन नसुतेर नखाएर भिडियोमा आउनु पनि सोरमै लागिरहेछ।
एकखेप त बेसी नै बलेर होला कि म त पुरा समाजसेवा गरेको जस्तो भयो।
के गर्नु अब उपाय छैन, पैसाको लागि यस्तै गर्नु पर्दो रहेछ।
कास्टमरहरूलाई त के खाएको थियो कतिवटा माथि जस्तो भएको नि।
ठिक छ त अनि के अनि बसी बसी बिहालो।
कास्टमरले हामी सोध्छ कतिवटा भयो भाइ दिदी भन्छ, हामीलाई थाहा छैन कतिवटा दिदी। दिएको दिएकै बनाएको उनीहरूले अब जतिवटा भनेर दियो।